नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम चाहिँ?
मेरो प्रवीण दाहाल हो।
दाइ, आज हामी यहाँनिर मालपोत कार्यालय अगाडि आएका छौँ रिपोर्टिङको लागि, होइन?
हजुर।
चलबल एकदमै कम देखिन्छ यहाँनिर। अरू बेला चाहिँ कागजपत्र बोकेर कुद्ने भाग्ने, होइन, त्यस्तो देखिन्थ्यो। तपाईँ त यहीँको बासिन्दा, यहाँ केही व्यवसाय गर्नुहुन्छ?
हजुर। मेरो होटल छ यहाँ।
के छ यहाँ, कहिलेदेखिको यो चेन्ज आएको यहाँ?
यो हिजोदेखि चाहिँ यहाँनिर यो मध्यम भयो होइन।
हजुर।
अब हाम्रो नयाँ सरकारले चाहिँ अलिकति अब कानुन अदल बदल गरेको हुँदाखेरि चाहिँ अब यहाँ अलिकति जोस जनतालाई अलिकति अब दुई चार दिन असहज भए पनि तर राम्रोको लागि नै होला भन्ने मलाई पनि लाग्छ। यहाँनिर अब राम्रै होस् भन्ने चाहना होइन। अब यहाँनिर गरिब गुरुबाहरूले पनि अब सहज तरिकाले नै काम गर्न सक्ने हिसाबले चाहिँ जे होस् यो वातावरण अब भइरहेछ अहिले यहाँ।
यो सटरहरू किन बन्द भएका आज?
यो सटरहरू भनेको चाहिँ तपाईँको अब यहाँ लेखापढीहरूले अब उहाँहरूलाई छिर्न नदिने मालपोतभित्र होइन, नदिने, अब बिचौलियाहरूलाई हटाउने जस्तो अब कुराहरू आएको थियो। त्यही भएर चाहिँ अब यहाँभित्र छिर्न दिनुभएको छैन र उहाँहरूले पनि अब हामीले अब उहाँहरूले कुन तरिकाले हेरेर कुन तरिकाले के सोचेर चाहिँ अब सटर लाउनु भएको छ त्यो कुरो त अब डिटेलली मैले पनि बुझेको त छुइनँ।
सेवाग्राहीहरू चाहिँ के भन्नुहुन्छ हजुरको पसलमा आएर यसो बस्दा गफ गर्दा? सहज अप्ठ्यारो के भन्नुहुन्छ?
अब बस्दा गफ गर्दाखेरि उहाँहरूले चाहिँ जे होस् काम गर्ने भित्र गरेर आउनु हुनेले चाहिँ के भन्नुहुन्छ भने जो सहजै हुँदो रहेछ, राम्रै हुँदो रहेछ भन्ने खालको कुराहरू गर्नुहुन्छ।
कसैको मध्यस्थता नलिई काम गर्दाखेरि पनि सहज रहेछ।
अब कतिपयलाई त असहज पनि भइरहेको होला, कहिले गरेको छैन, जानेको छैन होइन।
हजुर।
त्यही भएर पनि कतिलाई त अब नजाने कुरा त असहज त भइहाल्छ नि।
हजुर।
तर यो कुरालाई चाहिँ एकदम अब सरकारले ध्यान दिएर होइन, अब यही तरिकाले राम्रो सहज तरिकाले लाने हो भने राम्रै हुन्छ।
हस् त हस्।